नमस्कार अनि स्वागत छ तपाईलाई यस च्यानल लर्निङ थ्रसमा। विभिन्न समसामयिक विषय र जानकारीको लागि यस च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई पनि दबाउनुहोला। आज पनि हामीले एउटा जानकारी लिएर आएका छौँ जसको शीर्षक छ 300 रूपैयाँमा बिहे, दुलाको खुट्टामा चप्पल। यो जानकारी हामीले अनलाइन खबरबाट साबर गरेका हौँ। 300 रूपैयाँमा बिहे सकियो, दुलाको खुट्टामा चप्पल। शिक्षा अभियन्ता उत्तम सञ्जेलले 41 वर्षको उमेरमा बिहे गरेका छन्। उनले गुहेश्वरी मन्दिरमा अत्यन्त साधारण तरिकाले सुन्दरी जलकी कला अधिकारीसँग सोमबार बिहान बिहे गरेका हुन्। सामाजिक अभियन्ता सञ्जेल र अधिकारीले अत्यन्तै कम खर्चमा बिहे गरेर फजुल खर्चीहरूलाई चुनौती दिएका छन्। बेहुला उत्तमले समता स्कुल इन्डिया लेखिएको टी-सर्ट लगाएका थिए, खुट्टामा चप्पल थियो। बेहुली कलाले रातो कुर्ता सुरुवालमा घुम्टो ओढेकी थिइन्। बिहेमा करिब एक दर्जन व्यक्तिहरू उपस्थित थिए। दुवै पक्षका परिवारका सदस्यहरू उपस्थित थिएनन्। परिवारका सदस्यहरू निम्ताउँदा उपहार लेनदेनको कुरा आउन सक्ने भएकाले नबोलाएको सञ्जेलले अनलाइन खबरलाई बताए। म सधैँ साधारण जीवनशैलीको पक्षपाती भएकाले बिहे पनि साधारण तरिकाले गरेँ, उनले भने। सञ्जेलले कलालाई सिन्दुर पोते र माला लगाइदिएका थिए। त्यसपछि उनले 2 मिनेट बोलेपछि बिहे सम्पन्न भएको थियो। बेहुली कला भने लजाएर बोल्न मानिनन्। करिब 5 मिनेटमा बिहे सकिएको त्यहाँ उपस्थित कलाकार मनोज गजुरेलले बताए। बिहेपछि भोजका रूपमा मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यले सबैलाई सुगर फ्री लड्डु बाँडेका थिए। लड्डुको प्रायोजन उनीहरूकै थियो। पण्डित नबोलाई गरिएको बिहेमा आफ्नो जम्मा 300 रूपैयाँ खर्च भएको उत्तमले जानकारी दिएका छन्। 25 रूपैयाँको सिन्दुर, 75 रूपैयाँको पोते, 100 रूपैयाँको दुईवटा मालामा बिहे सकियो, उनले भने। उत्तम र कलाको 4 महिना अगाडि मात्रै चिनजान भएको हो। उत्तमले सञ्चालन गर्ने 100 रूपैयाँमा उपचार गरिने समता हस्पिटलमा हेल्थ असिस्टेन्टका रूपमा कला कार्यरत छिन्। कार्यक्षेत्रमै रहेका बेला उनीहरू प्रेममा परेका थिए। शारीरिक आकर्षणले भन्दा पनि विचार मिलेकाले हामी एक अर्कामा नजिकका हौँ, उत्तमले भने। उत्तमका परिवारमा बुबा आमा, बहिनी र दुई भाइ छन्। बहिनी र दुई भाइको बिहे पहिल्यै भइसकेको छ। ढिलो बिहे गर्नुको कारण सोद्धा उत्तमले ठट्टा गर्दै भने, 40 कटेपछि रमाउला भन्ने गीत सुन्नुभएको छैन? मासिक 100 रूपैयाँमा पठन पाठन गराइने समता स्कुल सञ्चालन गरेर उत्तम वाहवाही कमाउँदै आएका छन्। उनले सञ्चालन गरेका स्कुल नेपालका 77वटै जिल्लाका साथै भारत, श्रीलङ्का र बङ्गलादेशमा पनि चलिरहेका छन्। उनले करिब 65,000 विद्यार्थीहरूलाई नर्सरीदेखि नर्ससम्म पढाइरहेका छन्। तपाईलाई यो जानकारी कस्तो लाग्यो? यो जानकारी हामीले onlinekhabar.comबाट लिएका हौँ। यस्तै विभिन्न समसामयिक विषय र महत्त्वपूर्ण जानकारीको लागि यस च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकन दबाइदिनुहोला। धन्यवाद।